नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ बुकेशजी र अनिशजी। कार्यक्रम सवाल जवाफमा हामीले हाम्रा अतिथिसँग हामी सवाल गर्छौं, प्रश्न गर्छौं र उहाँहरूले जवाफ दिनुहुन्छ, उत्तर दिनुहुन्छ। हामीले यसरी नै कार्यक्रमलाई अगाडि बढाउने गरेका छौं र आजको कार्यक्रममा पनि सवाल जवाफ रहनेछ र आजको कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ संघीय समाजवादी फोरमका प्रमुख सचेतक डाक्टर शिवजी यादव। डाक्टर यादवसँग आज हामी कुराकानी गर्नेछौँ र उहाँसँग अहिलेको यो चाडपर्व र सँगसँगै चाडपर्व सँगसँगै निर्वाचनले पनि हामीलाई छोडेको छैन, किनभने अब यो चाडपर्वहरूसँगै फेरि सङ्घ र प्रदेशको निर्वाचन पनि हुन गइरहेको छ। यिनै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ र यति बेला हामीसँग संघीय समाजवादी फोरमका प्रमुख सचेतक डाक्टर शिवजी यादव टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर यादव, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर यादव, अब यति बेला त मुलुक यो चाडपर्वमय पनि छ, सबैतिर दशैं लागेको छ, आज नवरात्रको नवौं दिनको यो बिहानी हो होइन, र सँगसँगै निर्वाचनले पनि छोडेको छैन, किनभनेदेखि हामीले स्थानीय तहको मात्र निर्वाचन सम्पन्न गरेका छौँ अहिलेसम्म। अब यो सङ्घ र प्रदेशको निर्वाचन पनि बाँकी नै छ। यो चाडपर्वमय सँगसँगै मुलुक यो निर्वाचनमय पनि छँदै नै छ। के छ डाक्टर साहब, यो पछिल्लो यो तेस्रो चरणमा भएको स्थानीय तहको जसरी निर्वाचनको मत परिणाम आयो, संघीय समाजवादी फोरम कतिको उत्साहित छ र अबको रणनीति कसरी बनाउने योजनामा छ फोरमले?
धन्यवाद। सबभन्दा पहिला त यो विजयादशमीको नवमीको दिन आज सबैलाई यो दशैंको हार्दिक मंगलमय शुभकामना म दिन चाहन्छु। र यहाँले जुन भन्नुभयो यो चाडमय भएको बेलामा, अहिले यही चाडबाडको बेलामा फेरि निर्वाचन पनि नि तेस्रो चरणको निर्वाचन पनि सम्पन्न भएपछि अझ उत्साहित भएर मानिसहरू यो चाडपर्वमा लागेको खुसियालीका साथ विभिन्न आशंकाका बावजुद शान्तिपूर्ण ढङ्गले जुन किसिमले यो तेस्रो चरणको निर्वाचन 2 नम्बर प्रदेशमा भयो, कसैले यस्तो सोचेको थिएन। एक र दोस्रो, पहिलो र दोस्रो चरणभन्दा पनि यो चाहिँ शान्तिपूर्ण ढङ्गले भयो र अति उत्साहका साथ सबभन्दा बढी सहभागिताका साथ 73% भन्दा पनि बढी सहभागिताका साथ जुन सम्पन्न भयो त्यसमा चाहिँ हामी खुसी छौँ। किनभनेदेखि यो कुराको आकलन, जनताको चाहनाको आकलन गरेरै हाम्रो अध्यक्षजीले माटोलाई सुँघे र निर्वाचन चाहियो देशले भनेपछि हामी गयौँ भनेर जुन किसिमले अगाडि बढ्नुभयो, विभिन्न बाधा अवरोधका बावजुद आन्दोलनमय भएको बेलामा जुन किसिमको एउटा कठोर निर्णय लिनुभयो त्यसले चाहिँ सही निर्णय रहेछ र यसले नै देशको निकास दिने बाटो लिएको रहेछ भन्ने कुरो साबित भयो। त्यो कुरोलाई जनताले पनि नि आफ्नो मत जाहेर गरेर अनुमोदित गरे। हालाकि हामीलाई अन्दाज योभन्दा पनि बढी आउँछ भन्ने थियो, तर अब सत्ता र शक्तिको दुरुपयोग अहिलेसम्म हुँदै आएको, त्यसबाट अछुतो रहेनछ यो काङ्ग्रेस र एमाले। यो विभिन्न किसिमको उहाँहरूको त्यो षड्यन्त्र जाल झेलका बावजुद पनि हामीले जुन एउटा अहिले पोजिसनमा आयौँ, दोस्रो पार्टीको रूपमा चाहिँ मधेसमा स्थापित हुन पुग्यौँ, यो चाहिँ जनताले मधेस आन्दोलनबाट हामीले जुन ल्याएको मुद्दा हो, मधेस आन्दोलनबाट स्थापित गरेको नेतृत्व उपेन्द्र यादवजीको नेतृत्वमा जुन तत्कालीन मधेसी अधिकार फोरम थियो र अहिले संघीय समाजवादी फोरम हुन पुगेको छ, यो पार्टी नै एउटा देशको निकास दिने प्रगतिशील विचारको र अग्रगामी भूमिका निभाउने खालको पार्टी रहेछ भन्ने कुराको अनुमोदन भएको छ। र अझ थप के भनेदेखि दुई चरणको निर्वाचनपछि जुन किसिमले एमाले दुईवटा चरणमा पहाडमा हाम्रो पार्टीहरू कम आए तापनि अरूलाई समेत बढाएर आफू एक नम्बर स्थापित भएको थियो, त्यो मेन के भनेदेखि मधेस चाहिँ नि नेपालबाट छुट्टिन खोजेको हो, त्यो आन्दोलनले चाहिँ नि विभाजन ल्याउन खोजेको हो भन्ने खालको जुन भ्रामक प्रचार गरेको थियो त्यसलाई चिर्दै यो मधेसको जनताले त्यो चिर्न खोजेको होइन, हाम्रो आन्दोलनले हामीले जोड्न खोजेको हो, हाम्रो मुद्दा जोड्नको लागि हो। किनभनेदेखि मधे पहाडतिर कम संख्या आउँदा आउँदै पनि जुन किसिमको मत हाम्रो आयो त्यसले चाहिँ नि हाम्रो पार्टीले राम्रो विचार लिएको रहेछ, राम्रो नीति अनुसार अगाडि बढिरहेको छ। हिमाल पहाड तराई सबैलाई जोडेर जुन किसिमले पार्टीलाई संगठन विस्तार अगाडि गर्दै हिमालको पनि मुद्दा, पहाडको पनि मुद्दा, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, पिछडा वर्ग सबैको मुद्दा उठाउँदै जुन हिँडेको छ त्यसलाई अनुमोदन गरेको छ।
डाक्टर साहब, अब यो तपाईँले यति कुरा भनिरहँदा अहिले पनि हामीले प्रदेश नम्बर 2 को मात्रै यो निर्वाचनलाई हामीले मध्यनजर गर्ने हो भने अहिले पनि पहिलो पार्टीको रूपमा नेपाली कङ्ग्रेस देखिएको छ। नेकपा एमाले जसरी मत लुज गर्छ होला भनेर जुन अनुमान गरिएको थियो, केही मत त लुज गरेको छ, तर त्यो अनुमान गरेको अनुसारले उसले पनि लुज गरेको छैन। र तपाईँहरूको अर्को प्रतिस्पर्धा फेरि राजपा नेपालसँग पनि कडा टक्कर जस्तो देखिएको छ, हाराहारी रूपमा देखिएको छ। भनेपछि त त्यस्तै गरिकन माओवादी केन्द्रले पनि पछिल्लो समयमा केही भोट चाहिँ इन्क्रिजै गरेको छ। भनेपछि तपाईँहरूको चुनौती त अहिले पनि धेरै छ नि त डाक्टर साहब, होइन? योजना त अलि दरै बनाउनु पर्ने, निकै खट्नु पर्ने, यो खालको चुनौतीहरू त अगाडि देखा परेको छ नि त।
एकदम यहाँले भनेको कुरो 100% सही हो। तर समस्या के भयो भनेदेखि हामी चाहिँ संविधान सभाबाट मुद्दा उठान हेर्नुहोस्, हाम्रो पहिलो संविधान सभामा हामीले नि निर्वाचनमा हुनुभन्दा एक चरणको घोषणा भइसकेको थियो, त्यसमा हामी आन्दोलित गरेर त्यसलाई क्यान्सल गराएर हामी पनि हाम्रो मुद्दा पनि एड्रेस भएपछि सङ्घीयताको कुरो पनि नि इन्डोर्स भएपछि त्यसपछि हामी 3-4 दिनका दिनमा चाहिँ निर्णय गरेर संविधान सभा प्रवेश गरेका थियौँ। त्यतिखेरदेखिको पार्टी भन्दा पनि निर्वाचन भएको संविधान सभामा आइहाल्यौँ र यो आन्दोलनै आन्दोलन गर्दै यहाँ सङ्घर्षरत संविधान जारी गराउनेमा सङ्घर्षरत रह्यौँ। सङ्गठन हाम्रो विकास गर्नै सकेका छैनौँ भनौँ न अहिलेसम्म नि। त्यसले गर्दा अहिलेसम्म त्यो आन्दोलनको बलमा जनताले जुन एउटा विश्वास गरेको त्यसलाई साङ्गठनिक रूपले मतलाई चाहिँ बाक्सासम्म लग्नलाई एउटा सङ्गठनको जुन भूमिका हुन्छ त्यो कार्यकर्ताको अभावले गर्दा हामीले समेट्न नसकेको हो, सङ्गठनको कमजोरी हो, सङ्गठनको विस्तार नभएको कारणले हो। र त्यसको मैले भनिहालेँ कारण के हो। अब यो संविधान जारी भएर सङ्घीयता लागू भएर अब हामी यो तिनै चरणको निर्वाचन सम्पन्न गरिसकेपछि अब यतातिर संसदका सांसदहरू संविधान संशोधन मार्फत यतातिर संविधानलाई संशोधन गर्दै जाने, प्रदेशका पनि प्रदेशमा हक अधिकार जे छैन त्यसले पनि त्यहाँबाट आफ्नो आवाज उठाउँदै जाने र त्यसले चाहिँ संसदलाई सपोर्ट गर्ने, प्रतिनिधि सभालाई सपोर्ट गर्ने, साथै व्यवस्थापनका काममा पनि चुस्त दुरुस्त भएर जनतामा चाहिँ हामी जे कारणले सङ्घीयता ल्याएको हो त्यसको प्रतिबिम्ब झल्किने गरी काम गर्दै जाने र त्यसैको बलमा सङ्गठन विस्तार गर्ने हाम्रो आगामी रणनीति पनि हुन्छ र कार्यनीति पनि त्यही हुन्छ। त्यसै हिसाबले हामी जान्छौँ, किन हामी चाहन्छौँ शान्ति, हामी चाहन्छौँ अमन चैन। यो देशमा अशान्ति गरेर कसैलाई फाइदा छैन, आफूलाई त छैन छैन, छरछिमेकलाई पनि छैन। भनेपछि यो ग्लोबल एजमा अहिले यो बुद्धिमत्तापूर्वक ढङ्गले हामी जस्तो एउटा मुलुक जो चाहिँ विभिन्न आर्थिक रूपमा पनि सम्पन्न छैन, अरूसँग कम्पिट गर्न सक्ने अवस्थामा छैन, छरछिमेकको पनि सहयोग लिनुपर्ने, अन्तर्राष्ट्रिय जगतको पनि सहयोग लिनुपर्ने अवस्थामा हामी विचार गरेर राजनीतिक दल हिँड्न सकेनौँ भनेदेखि राष्ट्रलाई घाटा हुन्छ। त्यही भएर हामी यी सबै राष्ट्रिय मुद्दा जुन छन्, विभेदका कुराहरू छन् आन्तरिक, यो सबलाई समेट्दै जाने र मूल कुरो गणतन्त्र र सङ्घीयता जुन हो त्यो कुरो आयो। अब तर त्यो वास्तविक रूपमा सङ्घीयता जुन किसिमले अगाडि बढ्नुपर्ने हो, लागि हुनुपर्ने हो, काम गर्नुपर्ने हो, फङ्सनेबल सङ्घीयताको लागि जस्ता किसिमको व्यवस्था हुनुपर्ने हो सङ्घीय कानुन संविधान, त्यो त्रुटि भएकोले त्यसमा चाहिँ नि बढी हाम्रो फोकस हुन्छ र त्यही एजेन्डा लिएर हामी अगाडिको निर्वाचनमा जान्छौँ।
डाक्टर यादव, अब भनौँ न, सङ्घीय समाजवादी फोरमले पनि, तपाईँहरूले पनि जनताकै लागि, मुलुककै लागि, एउटा निकास दिनको लागि, देश विकासको लागि भन्नुहुन्छ र सँगसँगै तराई मधेसका जनताका हक अधिकारको लागि आवाज उठाउनुहुन्छ र सँगसँगै राजपाले पनि यस्तै यस्तै मुद्दाहरूलाई अगाडि उठाएको भनेर भनिराखेको हुन्छ। तर अहिले के भएको छ भने राजपा र सङ्घीय समाजवादी फोरममा मेल देखिएको छैन र यदि दुवैजना मिल्ने हो भने, सङ्घीय समाजवादी फोरम र राजपा मिल्ने हो भने अहिले पनि तराई मधेसमा वर्चस्व उनीहरूकै हुन्छ, एक छत्र उनीहरूको हुन्छ भन्ने खालको समीक्षा पनि हुन्छ। तपाईँहरू बिचमा मेल किन हुन नसकेको? मुद्दा चाहिँ एउटै उठाउने तर मेल किन हुन नसकेको?
मुद्दा हो, अहिलेको मुद्दा चाहिँ हो, तर मेल नखाएको मेन कारण हो के भनेदेखि हाम्रो चाहिँ नि सैद्धान्तिक नै असहमति, पार्टीको जुन आफ्नो विधि विधान आफ्नो नीति हुन्छ मूल त्यसमा नै अन्तर भएकोले दुईटा पार्टी एक त हुने सम्भवै छैन।
यो सैद्धान्तिक असहमति हो कि जुङ्गाको लडाइँ हो?
हामी चाहिँ नि
यो कुरा प्रश्न पारिदिनुहोस् न डाक्टर यादव।
पटक्कै जुङ्गाको लडाइँ पटक्कै होइन। हामी चाहिँ नि सैद्धान्तिक रूपमा हाम्रो चाहिँ नि वैचारिक चाहिँ नि मत भिन्नता छ। मुद्दा चाहिँ मधेसको अधिकार चाहिँ सम्पन्न गराउनुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो पनि हो, उहाँको पनि हो। आदिवासी जनजातिको गर्नुपर्छ भने हामीले पनि भन्छौँ, उहाँले पनि भन्नुहुन्छ, तर तरिका फरक छ, हाम्रो व्यवहारमा चाहिँ पनि फरक छ। त्यसले गर्दाखेरि नीति नियममा फरक छ। राष्ट्रिय नीति कस्तो हुनुपर्ने, संविधानमा चाहिँ नि यो व्यवस्था चाहिँ कस्तो हुनुपर्ने, राज्य व्यवस्था कस्तो हुनुपर्ने, यी सब कुरो नै तात्विक फरक भएकोले दुईटै पार्टी एक भएर जान सक्दैन। र एउटा कुरो चाहिँ नि सबभन्दा मूल नि मेन त यसको हो, यो एजेन्डाको नि ओनरसिप त हाम्रो न हो। मधेस आन्दोलन त हामीले उठाएर गरेर त्यसपछि उहाँहरूको पनि नि यो छवटा दल जुन छ, राजपा जुन बनेको छ छवटा दल मिलेर, त्यो दलहरूको उत्पत्ति त त्यो आन्दोलनको सुरुवात भइसकेपछि दोस्रो तेस्रो मधेस आन्दोलनमा आएर उहाँहरूसम्म भएको हो। त्यसले गर्दा उहाँहरू हाम्रा सहयोगी भूमिकामा हुनुहुन्छ, यो कुरो उहाँहरूले बुझ्नुपर्छ। यही कुरो उहाँहरूले नबुझेर अस्तिसम्म खालि निर्वाचनमा जुन किसिमले उहाँहरूले एउटा भाँजो हाल्नुभयो, आन्दोलन यो पनि निर्वाचन पनि आन्दोलनको एउटा रूप हो, यसमा पनि हामी जनताले चाहेको छ यसरी जानुपर्छ भनेर हाम्रो मोर्चामा बहस हुँदाहुँदै उहाँहरूले नि आफ्नै ढङ्गले एउटा थ्रेस होल्ड भएपछि के भन्छ तमलोपा तराई मधेस लोकतान्त्रिक पार्टी जुन थियो त्यो बाहेक अरू दलहरूलाई अब त आउनै सकिँदैन, हारिन्छ चुनावमा यसरी गयो भनेदेखि अस्तित्वै खतम हुन्छ भनेपछि एकजुट हुनुपर्छ भनेर त्यो हिसाबले तमलोपाको नेतृत्वमा एक किसिमले नि ध्रुवीकरण भएको हो। तर त्यो नेतृत्व पनि उहाँहरूले नि स्वीकारेर एउटा पार्टीको रूपमा नि जान सक्नु भएन। यो उहाँहरूको नि निहायत स्वार्थ, व्यक्तिगत स्वार्थ, आफ्नो पार्टी भन्दा पनि सबै त्यो दलका नेताहरूको व्यक्तिगत स्वार्थले गर्दा त्यहाँका कार्यकर्ता र मधेसको जनतालाई उहाँहरूले नि झुक्क्याउने एक खालको नि वातावरण बनाउनु भयो। त्यसले गर्दा दुई चरणको जुन चुनाव थियो त्यसमा हामीलाई निकै नै घाटा भयो। तथापि हामीले आफ्नो उपस्थिति जनायौँ। अन्ततोगत्वा तेस्रो चरणमा त उहाँहरू पनि आउनुभयो नि त, तर समय ढिलो भएकोले जनता चाहिँ नि छुट्याउन सकेन। उहाँहरूले भ्रामक प्रचार गर्नुभयो। हामी त अन्तिमसम्म लडाइँ लड्यौँ। संविधान संशोधनको संसदमा चाहिँ त्यो प्रस्ताव ल्याएर छलफल पास हो त फेल होस् त्यो गराएर हामी आयौँ, यो हाम्रो जित हो भन्ने खालको एउटा चाहिँ तथाकथित त्यसले के एड्रेस हो र त्यसमा के नै थियो र त्यहाँ त वैचारिक हाम्रो मतभिन्नता छँदै थियो। त्यो जुन किसिमको संशोधन ल्याइयो त्यो त एउटा रणनीति अनुसार माओवादी र काङ्ग्रेसले त्यो चुनावको बेलामा ल्याएर हामीले मधेसको लागि गर्यौँ भनेर चुनावी रणनीति अनुसार उहाँले त्यो एजेन्डा ल्याएर संविधान संशोधनको उपयोग गर्नु हो। त्यसमा चाहिँ राजपा उपयोग भए, तथापि अब उपयोग भएर पनि उहाँहरूको पनि जुन एक किसिमको उपस्थिति भयो, जुन जनताले एउटा विश्वास गरेका छन्, अब यसलाई चाहिँ खेर जान दिनुहुन्न। यो मतलाई उहाँहरूले कदर गरेर आफ्नो हैसियत अनुसार के हो हामीसँग एक किसिमको तालमेलमा जान सक्नु भएन भनेदेखि दुर्भाग्य हुन्छ उहाँहरूको लागि पनि र मधेसको लागि पनि, आदिवासी जनजातिको लागि, सबैको लागि। मधेसको घाटा देशकै घाटा हो। त्यसले गर्दाखेरि उहाँहरू पनि अब मलाई जहाँसम्म लाग्छ होस पुर्याउनुहुन्छ र मैले जहाँसम्म सुनेको छु अनौपचारिक कुराहरू त्यहाँ पनि कुराहरू चलिरहेका छन्। नेता दोस्रो तहका नेताहरू त एकदमै सकारात्मक छन्। मैले जुन कुरा भने एक किसिमको हामी सहमति गरेर जानुपर्छ, तालमेलमा निर्वाचन लड्नुपर्छ, अगाडि पनि लामो समयसम्म अगाडि कसरी जाने सँगै त्यो वातावरण बनाउनुपर्छ भन्ने उसमा चाहिँ छन्। इभेन दोस्रो चरणका नेता त हुन्छ भनेदेखि परिमार्जन गरेर नीतिहरू एउटा पार्टी नै बनाएर जान सकिन्छ कि भन्ने उसमा हुनुहुन्छ तमलोपाका दोस्रो तहका दर्जाका नेताहरू। तर केही पहिला दर्जाका केही नेताहरूमा अहिले पनि त्यहाँ दम्ब छ, त्यसले गर्दा नजिक हुन सकेको छैन। मलाई लाग्छ उहाँहरूलाई पनि अब सद्बुद्धि आउला र उहाँहरू पनि अब यो कुरामा विचार गरेर एक किसिमको वातावरण बन्ला। मलाई लाग्छ यो दसैँ तिहार पछि अब दुर्गा भवानीले सबैलाई शक्ति देला, जनताको भलोको लागि काम गर्ने हो। त्यो शक्ति पाएपछि एक किसिमको निर्णय यो तपाईँको असोजको 25-26 सम्म आइहाल्छ।
तर पनि डाक्टर यादव, इतिहास साक्षी छ। यतातिर जति बेला मधेसमा तराईमा आन्दोलन भइरहेको थियो, जुन बेला त्यहाँ गोली चलिरहेको थियो, यहाँनिर संविधान कार्यान्वयन अथवा संविधान जारी भइरहेको थियो र यसले हाम्रा अधिकारहरू खोसिए भनेर तपाईँहरू बोलिरहनु भएको थियो र तपाईँहरूका कार्यकर्ताहरूलाई कतिलाई गोली लागेको थियो, कोही घाइते भइरहेका थियो। त्यो खालको स्थितिमा त तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो नि त। त्यो दिनहरूको पनि तपाईँहरूले स्मरण गर्नुपर्छ नि, त्यो त इतिहास साक्षी छ नि, होइन? त्यसकै लागि अहिलेसम्म लडाइँ भइरहेको छ।
एकदम एकदम त्यसमा त कहाँ, हामी त अहिले पनि भन्छौँ, हामी त अहिले पनि किन जनतासँगै छन्। जनताले अहिले जुन भोट दिएछ, आन्दोलनकारी जनताले, आन्दोलनमा भाग लिएका जनताले त्यो चाहिँ नि राजपालाई भोट दिउन् न हामीलाई भोट दिउन्, ती सबै जनताको चाहिँ नि त्यही मनोभावनाले त्यसले मुद्दा एड्रेस गराउँछ भनेर दिएको छ। हो, यहाँले भनेको नि त्यो भावनालाई जोडेर त्यो जुन जनताको मुद्दा छ त्यसलाई कसरी अगाडि अब आउँदो संसदमा कुन किसिमले लाने, त्यसको लागि बुद्धिमत्तापूर्वक ढङ्गले अहिले त्यो फेरि सङ्ख्या त्यहाँ आउन सकेन भनेदेखि भोटको हिसाबले जति आए पनि एक भोटले पनि हारेर संसदमा यदि हाम्रो सङ्ख्या त्यो घट्यो भनेदेखि त्यो सङ्ख्याले निकै नै ठुलो रोल खेल्छ। त्यही भएर हामी कहाँ भनिरहेको छैनौँ र त्यो हामी सँगै थिएनौँ, हामी सँगै थियौँ, अहिले पनि सँगै छौँ। उहाँ पनि भन्नुहुन्छ आन्दोलनमा छौँ, हामी पनि आन्दोलनमा छौँ। आन्दोलनको हिसाबले त हामी एउटै प्लेटफर्ममा छौँ। त्यसलाई टेक्निकली पार्टीहरूले नि मिलाउन मात्र बाँकी छ। जनता त एकै ठाउँमा छन्, जनता त्यही मुद्दामा छन्, खालि त्यहाँ भ्रम भएर कति चाहिँ नि यता र उता भएका छन्, तर जनता चाहिँ एउटै मुद्दामा छ। मधेसको, दलितको, आदिवासी जनजातिको, पिछडा वर्गको जे विभेद भएको छ अहिलेसम्म राज्यले विभेद गरेको छ, त्यसलाई एड्रेस गराउनुपर्छ, संविधान संशोधन गरेर गराउनुपर्छ भन्ने उसमा दृढ छन्, दृढ सङ्कल्पित छन्। र अझै पनि मलाई लाग्छ, मैले भने तेस्रो चरणको निर्वाचन भइसकेपछि सायद हामी यो तालमेलमा त्यो भएरै आउला, त्यो तालमेल भएर आएपछि एउटा गठबन्धन बनेरै अगाडि जान्छ। त्यो यदि हुन नसकेको खण्डमा पनि त्यसपछि पनि सबै ढोका बन्द भएको हुँदैन। जनताले त्यतिखेर जे म्यान्डेट दिएको हुन्छ ती संख्या फेरि पनि नि हामी एक ठाउँमा गएर सङ्घर्ष गर्नेछौँ।
अर्थात् तपाईँहरू एकताको प्रयासमा हुनुहुन्छ, एकता गरौँ भन्ने पनि त्यो खालको सोच पनि देखिन्छ। तर तपाईँले जतिसुकै अस्वीकार गरे पनि कहीँ कतै नेताहरूमा त्यो दम्ब र जुङ्गाको लडाइँ चाहिँ कहीँ छ डाक्टर यादव, यो कुरा मान्नुपर्छ यहाँले।
होइन, अब जुङ्गाको लडाइँ त म भनिहालेँ नि नगर्नु पर्ने हो, किनभनेदेखि उठान त आखिर नि उपेन्द्र यादवजीले नि गरेको हो नि। मधेस आन्दोलन हाँकेको व्यक्ति त उपेन्द्र यादव हो नि, सङ्घीय समाजवादी फोरम हो नि। त्यतिखेरको मधेसी जनअधिकार फोरम अहिले सङ्घीय समाजवादी फोरम हो नि। त्यसले गर्दा विभिन्न कारणले विभिन्न षड्यन्त्र गरेर राज्य सत्ताले तोडफोड गर्दै पनि नि जुन यत्रो समय खेर फाल्यो यो देशको, र अहिले आएर फेरि पनि जनताले यस्तो प्रतिकूल वातावरणको बावजुद पनि जुन म्यान्डेट दियो, यो भनेको त्यतिखेरको तत्कालीन मधेस आन्दोलनकै म्यान्डेट हो र अहिले पनि मधेसी आन्दोलित छन्, आन्दोलनमा हुमिएका छन्, यो कुरोलाई बिर्सिनुहुन्न।
जस्तो यहाँले यति भनिरहँदाखेरि अब एक अर्कामा आरोपैको कुरा हो, यो सामान्य कुरा हो होइन। जस्तो सङ्घीय समाजवादी फोरमको नेतृत्व गर्ने नेतृत्वकर्ताले आफूलाई मधेसको मसिया सम्झने अनि हामीले यति लामो समयदेखि राजनीति गरिरहेको यो मूल्याङ्कन नहुने भन्ने खालको तर्कहरू पनि त कहिलेकाहीँ पेश हुन्छ नि यहाँहरू समक्ष, होइन?
होइन, हेर्नुहोस्, यति यो राजनीतिमा जुन भन्नुहुन्छ, यो हामी यो समय यति लामो र छोटो भन्दा पनि तत्कालीन जनताको माग के छ, जनताको चाहना के छ, त्यस अनुसार हिँड्न सकेन भनेदेखि त्यो समयले केही निर्धारण गर्दैन। किनभनेदेखि 200 कति वर्षको राजतन्त्र त यो हाँकेर आएकै थियो नि, आखिर के भयो त? त्यसको त अन्त हुनु पर्यो, त्यो त अन्त भयो। समयले नै निर्धारण गर्ने भए त ती संस्था टिकाउ रहन्थे नि। तर जनयुद्ध भयो, मधेस आन्दोलन भयो, त्यसको बलमा त्यो राजतन्त्र पछिका जुन यी त्यो राजतन्त्र पनि चाहिन्छ भन्ने खाले दृढ सङ्कल्पित नेपाली काङ्ग्रेस र एमाले समेत यहाँहरूलाई पनि यो संघीयता र गणतन्त्रको उसमा आउन बाध्य हो नि। भनेपछि नि समयले चेन्ज गर्दो रहेछ। अवधिको हिसाबले छोटो काम गरेको अथवा लामो काम गरेको न दल न व्यक्ति कोही पनि नि दीर्घायु हुँदैनन्। तत्कालीन जनताको समय अनुकूलको मुद्दा माग जे छ, चाहना जे छ, त्यसलाई जसले एड्रेस गर्न सक्यो त्यो राजनीतिमा जीवित रहन्छ, गर्न सकेन त्यसको चाहिँ नि अस्तित्व हराएर जान्छ। त्यसले गर्दा त्यही यहाँले भने जस्तै त्यो सही हुन सक्छ लामो समय भनेर नि। अब म लामो समय काम गरेँ, त्यसले गर्दा मै नै जनताको लागि सही भन्ने कुरो त्यो जनताले मूल्याङ्कन गर्ने हो, आफूले होइन। लामो समय काम गरेको अनुभव तपाईँको ठिक रहेछ, राम्रो रहेछ भने त जनताले मूल्याङ्कन गरेर दिइदिन्छ नि त त्यो हैसियत। जनता नै सर्वोपरि हो, जनता नै जनार्दन हो। त्यो कुरोलाई मान सम्मान गरेर त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्नुपर्छ। आफ्नो समयलाई नि गनाएर मै नै ठुलो हामी नै ठुलो भनेर नि भनिरहनु जरुरी छैन।
डाक्टर यादव, अब जस्तै भनौँ न, अहिले पनि राजपाले के भनिरहेको छ भने संविधान संशोधन हुनुपर्छ, निर्वाचनमा हामी सहभागी अहिले भए तापनि, तेस्रो चरणमा स्थानीय तहको निर्वाचनमा हामी सहभागी भए तापनि आफ्टर लोकल लेभल इलेक्सन हाम्रो यो मुद्दा जारी रहन्छ। अहिले पनि नागरिकताका विषय मिलेका छैनन्, भाषाका विषय मिलेका छैनन्, सीमाङ्कनका विषयहरू मिलेका छैनन्, यी यावत विषयमा हामी निरन्तर अगाडि बढ्छौँ भनेर कुरा जसरी अगाडि ल्याइरहेको छ, के संघीय समाजवादी फोरम पनि यो एजेन्डालाई अगाडि बढाउँछ? अब फेरि कसरी अगाडि बढ्छ?
होइन, हाम्रो त नि यो मुद्दामा कहाँ हाम्रो फरक छ र? यी सब जुन कुरो तपाईँले भन्नुभयो नि, यो सब कुरोमा त हामी नि सँगसँगै संविधान संशोधन हो, यसमा त हाम्रो सहमति छँदैछ नि। हामीले कहाँ भनेको छ यो भइसकेको छ। तर यतिले मात्रै पुग्दैन, यसलाई गर्नलाई मुख्य कुरो भनेको संविधानभित्रका अरू संघीयताका अपूर्ण कुराहरू जुन छन् त्यो नै हो चुरो कुरो। त्यसले गर्दा त्यो चुरो कुरो भएपछि यस्ता कुरो समाधान हुँदै आउँछ। यी सब त छँदैछ, यसका बावजुद पनि अरू समस्याहरू छन्। जुन मूल समस्या हो त्यो समस्या समेत समाधान गर्दै जानुपर्छ भनेर हामी छौँ। त्यसले गर्दा यहाँले जुन भन्नुभयो नि हो, यस्तै यस्तै कुराहरू नि उहाँहरू अलि अलि केही कुराहरू उठाउने, मूल कुरा नउठाउने र त्यसमा चाहिँ नि राजनीति गर्दै एउटा समय टार्ने खालको नि कुरा गर्नुहुन्छ। त्यसले गर्दा उहाँहरू अहिलेसम्म फेल भइराख्नु भएको छ र जनतालाई झुक्क्याउन सफल हुनुभएको छ। त्यसले गर्दा जनतालाई अब उहाँहरूले झुक्क्याइदिनुहोस्। अब यी मुद्दाहरू सबैका मुद्दा हुन्, हाम्रा पनि हुन्, उहाँको पनि हो, राजपाको पनि हो। त्यसले गर्दा हामी चाहिँ नि उहाँले जसरी भन्नुहुन्छ हामी पनि नि त्यही भनिरहेछौँ। यो निर्वाचनपछि हामीले गर्ने भनेको आन्दोलन हो, हामी त आन्दोलनकै फेजमा छौँ। अब कसरी अगाडि आन्दोलन लाने, अब गाउँ सरकार पनि भयो, गाउँमा पनि हाम्रो नि अब त नि उपस्थिति त भयो नि। अस्तिसम्म त मधेसमा नि यति प्रतिशत माओवादी, यति प्रतिशत काङ्ग्रेस भनेर सबै उहाँहरूले नै गनाउनुहुन्थ्यो नि। अब त फेरि नयाँ म्यान्डेट आयो, यो ताजा म्यान्डेट अनुसार अब कुरा गर्न अगाडि बढ्छ नि त, अगाडि बढाउन सकिन्छ नि। त्यसले गर्दा यो सबै म्यान्डेट फेरि आन्दोलनकै तयारी हो।
तर डाक्टर यादव, पछिल्लो समयमा संविधान संशोधनका एजेन्डालाई लिएर जसरी तपाईँहरूले विगतमा जुन सक्रियता देखाउनु भएको थियो त्यो सक्रियतामा अलिकता कमी हुँदै आएको र पछिल्लो समय त सरकारसँग यहाँहरूको वार्तामा पनि उपस्थिति हुन छाडेको अवस्था त हो नि।
होइन, यहाँले नि बाटो हेर्नुहोस्, अब हामीले नि संसद सडक दुइटैलाई प्रयोग गर्ने भनेर त्यो सरकारमा हामी गएनौँ होइन, तर संसद र सडकलाई प्रयोग गर्ने, राज्य सरकार विहीन रहन सक्दैन, देश सरकार विहीन रहन सक्दैन। त्यसले गर्दाखेरि कानुनी संवैधानिक हिसाबले शून्यतामा रहन नसक्ने देशको लागि त्यो सरकार निर्माणको जुन संविधानले बनाएको विधि र प्रक्रिया छ त्यसमा चाहिँ सहभागिता हुनैपर्छ, त्यसमा चाहिँ कुनै दुईमत छैन। त्यो सहभागी भयो भन्दैमा धेरै पटक हौवा पिटायो, उहाँहरूले यति विरोध गरेर पनि जसले गोली हाने त्यसैले उहाँले भोट दिनुभयो भनेर एउटै देशमा भएपछि, एउटै छानामुनि भएपछि पानी परेपछि ओत त त्यही घरमा लाग्ने हो नि। त्यो आफ्नो घर एउटा छ, अब एउटा हाम्रो बिचमा नि मनमुटाव छ भने घर छोडेर बाहिर चाहिँ बस्ने त होइन। त्यसले गर्दाखेरि नि हामी चाहिँ एउटै छानामुनि छौँ, नेपाल छानामुनि नेपालमा छौँ। नेपाल सबैको लागि साझा हो, राज्य सबैको हो। त्यसले गर्दा यो कुरोलाई स्वीकार्दै हो, यो यसलाई चाहिँ यो फेरि सञ्चालन गर्ने जुन सत्ता छ, सत्ता सञ्चालन गर्ने राज्य सत्ता, त्यसले चाहिँ नि सबै एक एक जन, चाहे मधेसको, पहाडको, हिमालको, सबै चाहिँ नि नेपाली नै हुन् भन्ने दृष्टिले हेर्ने खालको चाहिँ विधि, नियम, प्रक्रिया सबै बनाएर अगाडि बढ्नलाई नै सङ्घर्ष हो यो। त्यसले गर्दा त्यसमा चाहिँ सहभागी हुँदा विभिन्न किसिमका हौवा पिटाए, वार्तामा बस्नुभयो, यो गर्नुभयो। वार्ताको विकल्प छ र कुनै? जति सङ्घर्ष गरे पनि, लडाइँ भए पनि नि कस्ता कस्ता युद्ध हुन्छ र अन्तमा त वार्ता भएरै त्यो समाधान हुन्छ नि। त्यसले गर्दा त्यसमा पनि अहिले यत्रो टेक्नोलोजीको विकास भए बेलामा त झन् अहिले नि त्यस्ता ठुला युद्धमा पनि नि लडाइँले त्यत्तिकै जितेर जित्ने सम्भावना छैन। संसारको अस्तित्व खतरामा पर्ने सम्भावना छ। यो अवस्थामा कसैले लडेर, कुनै देशले एकअर्कालाई लडेर जितेर म आफ्नो बनाउँछु भन्ने अवस्था छैन भनेदेखि यो त हाम्रो आफ्नो घरभित्रको एउटा समस्या व्यवस्थापनको कुरो समाधान गर्ने कुरो हो। यसमा चाहिँ हामीले नि वार्ता नगरेर हुन्छ र वार्तामा नबसेर हुन्छ र त्यो त जहिले पनि ओपन हुन्छ।
डाक्टर यादव, अब विगतलाई नै स्मरण गरौँ कि विगतका निर्वाचनलाई स्मरण गर्दाखेरि तपाईँहरूको नयाँ शक्तिसँगको तालमेल पनि देखियो, सुनियो, फेरि जसरी सुनियो त्यसरी हरायो। अब यो सङ्घ र प्रदेशको निर्वाचनको लागि नयाँ शक्तिसँगको तालमेल अथवा एकीकरणको अवस्था कस्तो रहन्छ डाक्टर यादव?
अब एउटा कुरो चाहिँ यहाँले सही भन्नुभयो, नयाँ शक्तिका संयोजक बाबुराम पछि त्यतिखेर चाहिँ तत्कालीन एक के भन्छ माओवादीमा हुनुहुन्थ्यो, माओवादी केन्द्रमा। उहाँ हुँदा उहाँले नै त्यो समितिको सभापति हुनुहुन्थ्यो जसले चाहिँ यो संविधान जारी गर्ने बेलामा त्यसको नेतृत्व गर्नुभयो र अगाडि बढाउनु भयो, जसको कारणले संविधान जारी गर्नुपर्ने भयो। हामी त्यसलाई विरोध गर्यौं र उहाँले त्यो वातावरण सहज संविधान जारी गर्ने सहज वातावरण बनाएर उहाँ चाहिँ नि आफू बहिर्गमन हुनुभयो। बहिर्गमन भइसकेपछि उहाँले जुन किसिमको वक्तव्य दिनुभयो त्यसलाई हामीले यो अन्तरालमा गहन अध्ययन गर्दै उहाँको पनि भूमिका अहिले यतिसम्म यत्रो जनयुद्धदेखि अहिलेसम्म त केही न केही देशको लागि हो नि भनेपछि उहाँलाई पनि कसरी हामीले नि उहाँको भूमिकालाई पनि गौण हुन नदिने र उहाँलाई पनि समेटेर लाने भनेर हामीले एकीकरणको प्रयास गरेकै हो। त्यही बीचमा निर्वाचन आयो, निर्वाचनमा हामीले तालमेलका कुरा एकीकरण नहुन सक्दा तर त्यो चाहिँ एउटा कन्क्लुजनमा पुग्न सकेन। अझै पनि यहाँलाई म अनुरोध गरौँ, त्यो सम्भावना टरिसकेको छैन। म विश्वस्त छु एक न एक दिन बाबुरामजी पनि हामीसँग तालमेल मात्रै होइन, एकीकरणमै हामी एक ठाउँमै एउटै प्लेटफर्ममा उभिन्छौँ, सँगै हुन्छौँ। चाहे त्यो आन्दोलनको अवस्था होस्, चाहे त्यो वार्ताको अवस्था होस्, हामी एकै प्लेटफर्ममा हुन्छौँ, एकै ठाउँमा आउँछौँ र मलाई विश्वास छ यो एकीकरण नै हुने बढी सम्भावना छ। एकीकरण हुन्छ, त्यसको रिजल्ट यहाँहरूले छिटै निकट भविष्यमा देखिहाल्नुहुनेछ। एकीकरण इनकेस हुन सकेन भनेदेखि सहकार्य चाहिँ नि हाम्रो भइरहनेछ, त्यसमा चाहिँ नि दुई मत छैन।
डाक्टर यादव, यहाँले आजको कार्यक्रममा दुईवटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एउटा राजपा र सङ्घीय समाजवादी फोरमको विषयमा पनि यो असोज महिनाको अन्त्यतिर केही राम्रो र उपलब्धिमूलक महत्त्वपूर्ण निर्णय आउने कुरा गर्नुभएको छ भने अर्को नयाँ शक्ति र सङ्घीय समाजवादी फोरमको पनि एकीकरण पनि हुने सम्भावनाको कुरा गर्नुभएको छ। किनभने हामीले पनि डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवज्यूको सङ्घीय समाजवादी फोरमका अध्यक्षज्यूको अनुहार निकै उज्यालो नै देखेका थियौँ, त्यसबेला एकदम मुस्कान पनि देखेका थियौँ र हामीले पनि धेरै कुराहरू अनुमान गरेका थियौँ, किनभनेदेखि अब यहाँहरूकै चुनाव चिन्हमा पनि लड्नुभयो उहाँहरू होइन। भनेपछि यी दुईटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ डाक्टर यादव। अब अन्त्यमा, अब यो समयको पाबन्दी र यहाँसँग कुराकानी गर्न धेरै रमाइलो भइरहेको थियो, मजा आइरहेको थियो। अब अन्त्यमा यो चाडपर्वको समयमा अहिले यो बडा दशैंको अवसरमा हामीलाई सुन्नुहुने तमाम हाम्रा श्रोतालाई के भन्न चाहनुहुन्छ?
म यो चाडपर्वको बेलामा तमाम श्रोतालाई के भन्छु भनेदेखि यत्रो लामो सङ्घर्षपछि जुन एउटा गणतन्त्र र सङ्घीयता भएको संविधान जारी गरेर जुन अपुरो छ, अधुरो छ, त्यो चाहिँ अहिले पूर्ण हुने बाटोमा छ। त्यसको लागि हामीले जुन मुद्दा उठाएका छौँ, त्यसमा जुन यत्रो सङ्घर्ष हुँदै यहाँ एक चरणको भनौँ न स्थानीय तहको चुनाव भएर अब दुई चरणको चुनाव जुन छ त्यसमा उहाँहरूले गहन विचार गरेर जुन दलले यो कुरो उठाएको छ त्यसलाई मत दिएर कम्तीमा यसलाई सकारात्मक दिशातिर लाने वातावरण दिने चाहिँ नि प्रेरणा माता दुर्गाले दिउन्। यसले चाहिँ देशको समस्या समाधान गर्छ, यसले चाहिँ नि बाधा अडचन गर्दैन र यसले चाहिँ दीर्घकालसम्म यो देशमा फेरि फेरि पनि आन्दोलन र झै झगडा गर्ने खालको कुनै पनि खालको वातावरण नहोस् र शान्तिपूर्ण ढङ्गले विकास निर्माणमा देश लम्क्युन्, यस्तो खालको सबै दलमा सहमति हुने खालको एउटा म्यान्डेट जनताले नि अब आगामी निर्वाचनमा दिने खालको म्यान्डेट दिने खालको त्यो धारणा उत्पन्न होस्, यतापट्टि चाहिँ नि गम्भीर हुन् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ अन्त गर्छु।
डाक्टर यादव, यहाँले हाम्रा सबै सवालका जवाफ दिनुभयो। यो दशैंको बेलामा यो व्यस्तताको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। यस्तो बेलामा, यस्तो चाडपर्वको बेलामा यस्ता गम्भीर कुरा उठाइदिएर र यो गम्भीर यही बेला हो जतिखेर जुनसुकै विचारधाराको भए पनि चाडपर्वले सबैलाई एउटा सँगै बस्ने, सँगै रमाउने, सँगै खेल्ने, त्यो सबै दुःख सुखको कुरा बिर्सेर वातावरण बनेको हुन्छ। यो बेलामा तिता मिठा कुराहरू बिर्सेर नयाँ वातावरण, नयाँ चाहिँ त्यो सृजना हुने अवस्था पनि हुन्छ। त्यसले गर्दा यही बेलामा यी सब कुरो कम्तीमा नि जनतामा सम्प्रेषण भएर एउटा झकझक्याउने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।
अहिले भर्खरै हामीले कुराकानी गर्यौं संघीय समाजवादी फोरमका प्रमुख सचेतक डाक्टर शिवजी यादवसँग। हवस् त, कार्यक्रम सवाल जवाफ आजलाई यति नै। प्राविधिक मित्र बुकेश र अनिस दुवैलाई धन्यवाद भन्दै कार्यक्रमबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।